आइतबार बिहान 8 बजे प्रतिनिधि सभाअन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठक संघीय निजामती ऐन संशोधन विधेयकमाथि छलफल गर्ने गरी बस्दै थियो। तर सांसदहरू बैठकमा पुग्नु अगाडि नै टेबलमा खाजा चाहिँ पुगिसकेको थियो। खाजामा प्याकिङ गरेर ब्रेड, अन्डा, फलफूल र चना राखिएको थियो भने साथमा चम्चा र काँटा पनि थिए। संसदीय समितिको बैठकमा अपवादमा मात्र खाजा खुवाउने गरिन्छ, तर आइतबार बैठक बस्नु अघि नै सांसदका लागि खाजाको व्यवस्था भइसकेको थियो। यही खाजा प्रकरणले आइतबार गृहमन्त्री रवि लामिछाने कड्किँदै बैठक छाडेर हिँडे भने बैठक पनि भाँडियो। बैठकमा खाजा आएको विषयमा हंगामा भयो र बैठक पनि भाँडियो भन्दा धेरैलाई अनौठो र अस्वाभाविक लाग्न सक्छ। पछिल्लो समय समितिको बैठकमा खाजा खुवाउने चलन छैन। यस्तोमा कसले खाजा ल्यायो र सांसदहरूलाई खुवाउन खोज्यो भन्ने कुराले हंगामा भएको हो। नेपाली कांग्रेसका सांसद रामहरि खतिवडाले नेतृत्व गरेको समितिको बैठकमा आएको खाजा एनजिओले समितिको बैठकमा छिरेर खुवाउन खोजेको थियो, जसका कारण गृहमन्त्री रवि कड्किएपछि खाजा फिर्ता भयो। बैठकमा दुईजना एनजिओका मान्छे पनि छिरेका थिए। खाजा स्पोन्सर गर्ने संस्थाका ती दुईजना प्रतिनिधि थिए, अरनिको राई र राम गुरागाई। रविले कसले खाजा ल्याएको हो भनेर कड्किँदा एनजिओका ती दुईजना प्रतिनिधि समितिको सभा कक्षमै थिए। दुवैले आफूहरू अभियानका तर्फबाट आएको भन्दै परिचय दिएका थिए। तर रविले संसदीय समितिमा छिरेर खाजा किन दिनु पर्यो भनेपछि उनीहरूले जवाब फर्काए, कुनै होटलमा कार्यक्रम राख्नुभन्दा समितिमै गरौँ, खाजा पनि खाउँ भनिएको हो। विधि र प्रक्रिया ख्याल गरिएको छ। समितिले पत्र काटेर नै हामीहरू आएका हौँ। त्यसपछि गृहमन्त्री रवि म यस्तो छलफलमा रहन सक्दिनँ भनेर समितिबाट बाहिरिएका थिए। अन्य सांसदहरूले पनि सभापति खतिवडाको आलोचना गरे। 14औं नम्बरमा बैठकमा छिरेका नेपाली कांग्रेसका सांसद हृदयराम थानीले टेबलमा खाजा देखेपछि सुरुमै आवाज उठाएका थिए। लगत्तै आज खाजा खुवाउनेले भोलि 2-4 हजार खल्तीमा हाल्देलान् भन्दै एमालेका सांसदले आपत्ति जनाए। त्यसपछि एक एक गर्दै कांग्रेसका सांसदहरू ईश्वरीदेवी नेउपाने, सरिता प्रसाई, रासोपाकी सांसद चन्दा कार्कीले पनि चर्को विरोध गरे। त्यसपछि मात्र बल्ल मुख खोलेका सभापति खतिवडाले संघीय मामिला मन्त्रालयले सहजीकरण गरेको जवाफ दिएका थिए। एनजिओका प्रतिनिधिका अनुसार समिति सभापति खतिवडा र समिति सचिव सुरज कुमार दुरासँगको समन्वयमा खाजा लगिएको थियो। यति मात्र होइन, सांसदहरूलाई खाना खुवाउने भनेर खाना समेत बनाइँदै थियो। तर सांसदहरू आक्रोशित भएपछि अर्डर क्यान्सल गरियो। समिति बैठकमा प्राय क्यान्टिनबाट आउने नियमित खाजा खाने गरेका सांसदहरूले केही बेर बैठक चलेपछि मात्रै खाजा खाने गरेका थिए। तर आइतबार बैठकमा प्रवेश गर्दा नै काँटा, चम्चा र रुमाल टेबुलमै देखेपछि उनीहरूले अचम्म माने। सभापति खतिवडाले समेत पहिला खाजा खाउँ अनि छलफलमा जुटौँ भन्दै आग्रह गरेपछि केही सदस्यले खाजा खाइसकेका थिए। यस्तोमा खाजा ल्याउने एनजिओ कुन थियो भन्ने धेरैलाई जिज्ञासा हुन सक्छ। समितिमा खाजा खुवाउन छिरेको एनजिओ हो जनसङ्ख्या र विकासका लागि सांसदहरूको राष्ट्रिय मञ्च एनएफपीपीडी। सन् 2014मा स्थापित एनएफपीपीडी अन्तर्राष्ट्रिय संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या कोषसँग सहयोग लिएर सञ्चालन हुने संस्था हो। यसले विभिन्न विधेयकमा सुझाव दिनेदेखि संसदीय गतिविधि सञ्चालनमा सहयोग गर्दै आएको छ। तर राज्यको जुनसुकै तह र तब्काका मानिस जुनसुकै निकाय बोलाएर सोधपुछ गर्ने अधिकार रहेको समितिमा छिरेर यो एनजिओले किन खाजा खुवाउन खोज्यो भन्ने चाहिँ शङ्कास्पद बनेको छ, जसमा सभापति खतिवडा हल्का जवाफ दिएर पन्छिन खोजेका छन्।
कर्मचारीको चाहिँ तपाईँको हडताल छ, तपाईँले देखिहाल्नु, मैले यहाँ पनि कुरा गरेँ, उहाँहरूले आएर समयमा गर्नु भएन। खाजाको व्यवस्था थियो, खाजा खाइ पनि सक्नुभयो कसैले, कर्मचारीहरू पनि आउनु भएन। एनजिओले गरेको हो क्या हो भनियो, दुईजना एनजिओ कर्मीहरू पनि त्यहाँ देखा पर्नुभयो। हामी एनजिओलाई कुनै पनि राज्य व्यवस्था समितिको मिटिङमा राख्दैनौँ भनेर हामीले भन्यौँ। केही साथीहरूको होला व्यवस्था कसैले गर्न खोज्नु भयो होला, तर राज्य व्यवस्था समितिको हलभित्र एनजिओका कार्यक्रमहरू हामी गर्दैनौँ।
खाजाको विषयमा प्रश्न उठेपछि सभामुख देवराज घिमिरेले पनि यसमा चासो देखाएका छन्। संसदीय विषयगत समितिका सभापतिहरूसँग भएको छलफलमा एनजिओ आइएनजिओको सहयोग नलिन निर्देशन छ, तर यसको पालना खतिवडाले नगरेको पाइएको छ। विभिन्न होटलमा हुने कार्यक्रम र बैठकमा यो एनजिओले सांसदहरूलाई मजाले खाना र खाजा खुवाउँदै आएको छ। तर आइतबार चाहिँ सिधै प्रतिनिधि सभाको समिति बैठकमा छिरेर खाजा खुवाउने आँट गरेको थियो। तर यो आँट केवल एनजिओको मात्र नभएर यसमा समिति सभापति खतिवडा र समिति सचिव दुराको पनि भूमिका देखिएको भन्दै प्रश्न उठेको हो। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।